नेपालमा राजतन्त्र फेरि फर्केला? नेपाली जनताले फेरि राजनीतिको शिखरमा राजालाई देख्न पाउलान् त? यो प्रश्न निकै नै गम्भीर प्रश्न अहिलेको समयमा। पूर्व राजा ज्ञानेन्द्र शाह आजभोलि विभिन्न राजनीतिक भेटघाटमा व्यस्त हुन थालेका छन्। उनको दिनचर्या यसैमा बित्न थालेको छ। स्रोतले यस्तो पनि भन्छ, पूर्व राजा राजनीतिक भेटक्रमलाई बढावा दिइरहेका छन्। केही समय अघि सिंगापुर भनेर हिँडेका पूर्व राजा ज्ञानेन्द्र यति बेला चीनसम्म पुगेर फर्किएको खबर बाहिरिएको छ। उनले चीनमा महत्वपूर्ण भेटघाट गरेर नेपाल फर्किएको बुझ्नमा आएको छ। केही समय अगाडि उनी आफ्नै बुहारी हिमानी शाह सहित सिंगापुर पुगेका थिए। तर सिंगापुरबाट अचानक ज्ञानेन्द्र शाह र हिमानी शाह अचानक चीन हानिएका थिए। नेपाली राजनीतिमा विभिन्न किचलो चलिरहेका बेलामा जुन किसिमको पूर्व राजा ज्ञानेन्द्रले कदमहरू उठाइरहेका छन्, त्यसलाई नेपाली राजनीतिज्ञहरू प्रतिगामीको रूपमा व्याख्या गरिरहेका छन्। उनका यस्ता क्रियाकलापलाई गलत रूपमा विश्लेषण भइरहेको छ। त्यसो त विभिन्न दलका राजनीतिक नेताहरूले कालो कुनामा बसेर नेपाली राजनीतिमा प्रवेशका निमित्त र नेपाली राजनीतिको दाउपेचका निमित्त निरर्थक प्रयास नगर्न नेपाली राजनीतिज्ञहरूले बेला बेलामा ज्ञानेन्द्रलाई सुझाइ पनि रहेका छन्। तर पूर्व राजा त्यसको विपरीत यति बेला विभिन्न भेटघाटहरूमा देखिन थालेका छन्। उनले चीनका विशिष्ट नेताहरूलाई भेटेका छन्। 10 दिनसम्म राजाले चीनमा बिताएका छन्। त्यही क्रममा उनले पूर्व राष्ट्रपति हु जिन्ताओ, सीपीपीका भेटरान लिडरहरू लिउगु, चिनिया राष्ट्रपति सी जिनपिङका सल्लाहकार प्राली, यस्तै गरी अफिसियल थिन्ट्याङ सु लिफिङ, जी शान्थाओ लगायतका विशिष्ट व्यक्तिहरूलाई उनले चीनमा भेटेका छन्। भेटमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशको बिग्रदो राजनीतिक अवस्थाको बारेमा चिन्ता व्यक्त गर्दै छिमेकी राष्ट्रहरूको विषयमा पनि चासो व्यक्त गरेका थिए। पूर्व राजा सत्ताबाट हटेपछि चीनका विशिष्ट अधिकारीहरूलाई भेटेको यो नै पहिलो मौका हो। केही समय अगाडि पनि ज्ञानेन्द्र शाह भारत भ्रमणमा गएर फर्किएका थिए। यसो त नेपालमा अब राज संस्थाको उत्तराधिकारी बुहारी हिमानी शाहलाई बनाउन लागि चर्चा चल्ने गरेको छ समय समयमा। पारसको छवि जनतामाझ नराम्रो भएकाले बुहारी हिमानी शाहलाई उत्तराधिकारीको रूपमा जनतामाझ ल्याउन खोजेको चर्चा चल्ने गरेको छ। त्यसरी हेर्ने हो भने हिमानीको छवि राम्रो बनाउनका निमित्त हिमानी ट्रस्टको नाममा ज्ञानेन्द्रले विभिन्न ठाउँमा सहयोग र समाजसेवा गर्दै आइरहेका छन्। केही विशिष्ट व्यक्तित्वहरू यसो पनि भन्छन् कि राज संस्थाको उत्तराधिकारीको रूपमा अब हिमानी शाहलाई अगाडि बढाउनका निमित्त ज्ञानेन्द्रले विदेश भ्रमणमा आफ्नी बुहारीलाई साथ लिएर हिँडेको र वैदेशिक सम्बन्ध सुमधुर बनाउन खोजेको हुन्। विदेशबाट समर्थन जुटाएर आए पनि नेपालबाट ज्ञानेन्द्रलाई नेपाली जनताले साथ देलान् वा नदेलान् अनि हिमानी राज संस्थाको उत्तराधिकारी बन्लिन् या नबन्लिन्, त्यो भने पक्कै पनि भविष्यले देखाउनेछ। तर ज्ञानेन्द्र शाहले आफ्नो अन्तिम प्रयास भने यति बेला जारी राखेको बुझिएको छ। तपाईलाई के लाग्छ, ज्ञानेन्द्र शाहको प्रयास सफल होला अथवा हिमानीलाई प्रमुख बनाइएको अथवा उत्तराधिकारी बनाइएको नेपालमा राज संस्था फर्किएला? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।